नयाँ बानेश्वरतर्फ आन्दोलनकर्मीहरूलाई जान नदिनको लागि नेपाल प्रहरीले डिभाइडर राखेर बलियो घेरा बनाइसकेको छ र उक्त सुरक्षा घेरालाई प्रदर्शनकारीले तोड्ने प्रयास गरिरहेका छन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो विरोध चाहिँ जुन नेपाललाई अँध्यारोमा राखेको थियो त्यसलाई चाहिँ नै कुलमान घिसिङले उज्यालो नेपाल बनाएको र हाल उहाँलाई यो भ्रष्ट सरकारले हटाएको हुनाले त्यसको विरोधमा चाहिँ हिँडेको हामी चाहिँ।
के हो त माग यहाँहरूको विरोध गरेर?
मागले विरोध के गर्छ त्यो त भोलि जनाउने कुरा हो, तर हामीले जो नेपालको एउटा चाहिँ प्रभावशाली शक्ति भएको मान्छे अथवा उसको आफ्नो विवेक प्रयोग गरेर सम्पूर्ण नेपालीलाई उज्यालो बनाइदिए, त्यसैले हटाउँदाखेरि हामी चाहिँ अब यो भोलि के हुन्छ त जनताले भन्ने कुरा हो। तर मेरो तर्फबाट म के भन्छु भने सम्पूर्ण जनतालाई जो नेपाललाई अन्धकारमा लान खोजेको छ त्यसको चाहिँ विपक्षमा सबै सडकमा ओर्लिनुपर्छ भन्ने चाहिँ हो र त्यो आह्वान पनि गर्न चाहन्छु।
तपाईँहरू कुनै सङ्गठनमा आबद्ध हुनुहुन्छ?
छैन, म कुनै पनि सङ्गठनमा आबद्ध छैन, म एउटा स्वतन्त्र नेपाली नागरिक हो र हिजो थिएँ होला, तर आज यो भ्रष्ट कुनै पनि पार्टीले, भ्रष्ट पार्टीहरूले यो देशलाई केही पनि नगरेको र अझ यो नेपाललाई खाल्डोमा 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 लगिरहेछ। कोही युवा नेपालमा बस्न चाहँदैन भनेदेखि अब हामी चुप लाएर बस्नु हुँदैन। यो जुन गलत कार्य गरेको छ, जुन प्राधिकरणलाई हिजो चाहिँ यिनीहरूले चाहिँ अरबौँ रुपियाँ घाटामा लगाएको र 18 घन्टा लोड सेडिङमा पुर्याएको, आज त्यही प्राधिकरणलाई बिना लोड सेडिङ सबैलाई उज्यालोमा र नाफामा पुर्याएपछि अब त्यो नाफा पैसा लुट्नको लागि यो सरकारले एउटा षड्यन्त्र अपनाएको हो। त्यसकारण यसको विपक्षमा म पनि लागेको हुँ।
तपाईँहरूले मैनबत्ती ल्याउनु भएको छ, आजको विरोध गरिराख्नु भएको छ, आजको कार्यक्रमको उद्देश्य के हो अलिकति प्रश्न?
यो साङ्केतिक विरोध हो। यसमा चाहिँ बत्तीको चिराग पनि गयो भन्ने हिसाबले यो म्यासेज चाहिँ यो तपाईँहरूको न्युज हेरेर बसेको सम्पूर्णमा पुगोस् भन्ने हिसाबले मैनबत्तीको चिराग पनि मासिँदैछ भन्ने।
हेलो साथीहरू, यता केन्द्रित भइदिनु होला। हामी अब बानेश्वरतिर केन्द्रबिन्दु बनाउँछौँ। हाम्रो साथीहरू यो गाडीको पछाडि सबैजना एकरूपताका साथ यहाँ गाडीको पछाडि आइदिनु होला सबैजना। कुलमान घिसिङ जिन्दाबाद। हामी अगाडि बढिरहेको छौँ साथीहरू, बिस्तारै गाडीलाई बिस्तारै।
तपाईँहरूको विरोध के को लागि हो?
यो विद्युत प्राधिकरणका हाम्रो डिएम कुलमान घिसिङलाई जो अवकाश गरे। यो यिनीहरूले कुकर्ममा काम गरेका छन्। यिनीहरूले एउटा देशको एउटा सच्चा देशभक्त एउटा कर्मचारीलाई, जसले देशको लागि एउटा घाटामा गएको विद्युत प्राधिकरणलाई उहाँले नाफामा ल्याउनु भयो। अन्धकारमा बसिरहेका मान्छेहरूलाई आज 24 घन्टा उज्यालोमा ल्याइदिने काम उहाँले गर्नुभयो। यो कारणले गर्दा हामीले आज उहाँको अवकाशको विरोधमा आज हामी यो र्यालीमा सहभागी भएको हो।
सरकारले सही पदमा नियुक्त गरेको हितेन्द्र शाक्य
होइन, यस्तो सरकार हामी मान्नै मान्दैनौँ, यस्तो सरकारलाई हामी मान्दैनौँ। यो लुटेराको सरकार हो। यो उनीहरूले गरेको यो जुन कार्य हो, यो कार्यमा उनीहरूलाई मृत्युदण्ड दिए पनि कमाइ हुन्छ। देशको विरोधमा गर्ने यिनी राष्ट्रघाती दलाल लुटेरा सरकार हो।
कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणमा पुनर्बहालीको माग गर्दै कुलमानको समर्थनमा यति बेला नागरिकहरूले विरोध जनाइराखेका छन्।
काठमाडौँमा आन्दोलन कुलमानको पक्षमा भ्रष्ट दलाल जुन ढङ्गले चाहिँ यो चाहिँ उज्यालो नेपालको एउटा कुशल व्यवस्थापकलाई हटाउने कोसिस गर्यो, त्यसका विरुद्धमा विद्यार्थी, युवा, पार्टी, महिला सबै चाहिँ उठ्नु भएको छ र यो आन्दोलन निरन्तर देशभरि जान्छ, देशभरि अगाडि बढ्छ। यो आन्दोलन आज यो कास्टिङ मात्रै हो, अझै अगाडि हाम्रो आन्दोलन अगाडि बढ्छ र यो आन्दोलनले निरन्तर पाउँछ। जबसम्म कुलमानको चाहिँ पुनर्स्थापना हुँदैन तबसम्म यो आन्दोलन जारी रहन्छ।
भ्रष्ट सरकार राजीनामा दे।
कुलमान घिसिङलाई हटाएर नागरिकहरूमा जुन आक्रोश उत्पन्न गरेका छौ नि, एउटा जनआन्दोलनको सुरुवात गरे तिमीले एउटा साँच्चीको राम्रो निर्णय गरे, मैले गलत निर्णय भन्दिनँ। तिम्रो नागरिकलाई सडकमा आउनको निमित्त राम्रो वातावरण तय गरिदिएकोमा धन्यवाद केपी ओलीज्यू। म यहाँ गाली गर्दैन केपी ओलीलाई।
जस्तो कि एकाएक 4 महिना अवधि हुँदा हुँदै पनि निकालियो, यो 4 महिनामा के गर्न खोजेको सरकार?
त्यही त 4 महिनामा त 4 करोड 4 अरबको कारोबार हुन्छ क्या।
आज यो हामी एउटा सबल व्यक्तिलाई चाहिँ जुन हटाइएको छ, यो हटाउन हुँदैन भन्ने उसमा लागिरहेका छौँ। सबल व्यक्ति भयो भने संस्था बन्छ, अरू व्यक्तिहरू जसलाई पाए त्यसलाई लिएर आइयो भने यो संस्था बिग्रिन्छ। र उहाँको समय पनि जाँदै थियो, समय सकिँदै थियो। आज किन अचानक 2-3 महिना अगाडि नै हटाउनु परेको छ यो सरकारलाई? यसमा हामीलाई गन्ध लागिरहेको छ।
के लाग्यो तपाईँलाई, किन हटायो जस्तो लाग्छ?
यसमा भ्रष्टाचारको खेल छ, यसमा दलालहरूको दाउपेच छ, यसमा सरकार पनि दलालसँग मिलेको छ। त्यसकारणले यो घटना गलत छ, कुलमानलाई रिस्टे गर्नुपर्छ। र म सर्वोच्च अदालतलाई पनि भन्न चाहन्छु कि कुलमानजीलाई रिस्टे गर्दा भ्रष्टहरूको पक्षमा संविधानको रक्षा गर्दै यो अहिले भएका सबल नागरिकहरूको मनोबल बढाउनका लागि जुन गरिन्छ, यसको लागि सर्वोच्च अदालतले पनि सोचोस् र आम नागरिकको तर्फबाट हामी उज्यालोमा बस्न चाहन्छौँ, अँध्यारोमा बस्न चाहँदैनौँ। उज्यालोको नायक उज्यालो ल्याउनका लागि उहाँले व्यवस्थापकीय भूमिका जे खेल्नु भएको छ त्यसका लागि हामी यहाँ समर्थनका लागि उहाँ आएका हौँ र आम रूपबाट सबैजना देशभरिबाट यो पक्षमा उभिनका लागि म आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु।
नयाँ बानेश्वरतर्फ आन्दोलनकर्मीहरूलाई जान नदिनको लागि नेपाल प्रहरीले डिभाइडर राखेर बलियो घेरा बनाइसकेको छ र उक्त घेरालाई प्रदर्शनकारीले तोड्ने प्रयास गरिरहेका छन्।
नालायक सरकार, तस्कर सरकार मुर्दाबाद। गरिब जनता मार्न पाइँदैन। आदरणीय साथीहरू, तपाईँहरू आज हामी मानव जीवनलाई उठाउनको निम्ति मानव जीवनभन्दा माथि उठेर देश र जनताको निम्ति म एउटा गरिब सर्वसाधारण जनता आज आवाज उठाउँदै ब्राह्मणहरूको ब्राह्मणवाद अन्त्य गर्न पर्छ भनेर अगाडि बढिरहेको छौँ। हेर्नुहोस्, यदि देशै बनाउँछ भने आउनुहोस्, गोली हान्नुहोस्, मलाई यही मारेर देखाउनुहोस्, म मर्न तयार छु, म बार बार मरेर बस्नेवाला छैन। यदि यो देश समृद्धिमा लाने हो भने हाम्रो विचारलाई प्रश्न गर्न जरुरी छ। हाम्रो विचार, हाम्रो वैज्ञानिक पद्धति र हाम्रो मनोवैज्ञानिकहरू अब कसले आविष्कार गर्ने? युवाले आविष्कार गर्ने हो, युवाले बनाउने हो देश। साथीहरू, फेरि तोडिसकेको छ साथीहरूले। आदरणीय पुलिस प्रशासन साथीहरू, जान दिनुहोस्, हामी मर्न पनि तयार छौँ।
घिसिङलाई पुनर्नियुक्त केपी तेरो पाराले
दुःख पायो साराले,
सेरे तिम्रो पाराले
दुःख पायो साराले,
सेरे तिम्रो पाराले
दुःख पायो साराले।
कुलमान घिसिङलाई पुनर्नियुक्त गर,
पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर,
कुलमान घिसिङलाई पुनर्नियुक्त गर।
पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर।
यो देशमा राम्रा मान्छेहरू मन पर्दैन, यो देशमा भाटभटेनीका साहुहरू मनपर्छ, माफियाहरू मनपर्छ, तस्करहरू मनपर्छ, अनि राम्रा मान्छेहरूलाई मन नपरेर निकालेको
भनेको हिजोको गतिविधि त्यही नै हो।
त्यही हो। तपाईँहरूले भनिराख्नु भएको छ नि यो टिआरसीसँग, टिआरसी छुट्टै मुद्दा हो, हामीलाई त झोक्क्याइयो। हामीलाई टिआरसीको एजेन्डामा छलफल गर्नु छ, आउनुहोस् भनेपछि टिआरसी त हामी रिलेटेड हो, हामी गयौँ। बेलुका निर्णय आउँदा कुलमान घिसिङको आयो भने यो देशको सबैभन्दा छुलिया मान्छे कोही छ भने त्यो प्रधानमन्त्री केपी शर्मा ओली हो।